समीरको क्यारेक्टर के छ नि? Samir is a
One of the guy.
One of the guy.
फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट, हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
हेर्ने अडियन्सको थट प्रोसेसमा बनाउने हो नि त सिनेमा, होइन र?
हो नि त।
अडियन्सले चाहिँ त्यो एउटा अडियन्सले चाहिँ कसरी सोच्ला अथवा मेरो सिनेमालाई कसरी लिएला भनेर, होइन? हाम्रोमा जब कलेजमा पढाइन्छ नि, होइन, हाम्रोमा वर्ल्ड स्ट्यान्डर्डै हिसाबले पढाइन्छ नि त, होइन? What are the key things that you took from your education कि आज फर्केर हेर्दाखेरि?
मलाई क्या लाग्छ भने दाइ, मैले पढेकै फिल्म मेकिङ हो नि।
एक्ज्याक्टली।
अनि नेपालमा जम्मा दुईवटा कलेज छ क्या, मेरो पालीमा एउटा थियो। मेरो लागि त्यो नै क्या वेस्ट जस्तो लाग्ने क्या।
ओ।
त्यो पढ्नु नै वेस्ट रहेछ त्यहाँ जानु। तर कस्तो भयो भने फिल्म कलेज, फिल्म मेकिङ के अरे, फिल्म मेकर हुनलाई फिल्म कलेज जानु चाहिँ जरुरी छैन जस्तो फिल भयो क्या दाइ मलाई। मेरो सराउन्डिङ चाहिँ राम्रो भइदियो लक्किली। म अविनाश दाईहरू जस्तो मान्छेहरूलाई भेटेँ, दाईहरूसँग कनेक्ट हुन पाएँ। त्यो कुराले चाहिँ मलाई क्या ग्रोथ दियो क्या। अनि I think म दाईहरूसँग बसेर चाहिँ जति प्र्याक्टिस भयो, राइटिङ कुराहरू भयो, त्यो कुराले चाहिँ क्या ग्रोथ भयो। बट then कलेजले चाहिँ त्यो इन्भाइरोमेन्ट, त्यो एबिलिटी के पनि दिन्छ जस्तो फिल चाहिँ भएन कि, क्या वेस्टै हो जस्तो लाग्यो कि। जस्तै for example, I recently worked with झोले, उसको फिल्म स्कुलिङ छैन नि, तर त्यो एनर्जी क्या दामी छ कि, उसलाई डरै छैन कि, रुल्सै छैन कि उसको लागि। त्यो चाहिने भन्दा बेसी रुल्सहरू सिकाइदिन्छ नि कलेजले, त्यसले नै क्या रोकिदिन्छ जस्तो लाग्छ क्या मलाई हामी डेयर गर्नलाई।
I mean, obviously, theoretically धेरै कुराहरू सिक्न पाउँछ, तर फिल्म मेकिङ एन्ड एक्टिङ अनि हाम्रो फिल्ड अफ वर्क नै it's so practical that the more knowledge, the more experience you have on set, hands on, त्यो जस्तो ग्रेटेस्ट लेसन त के होइन जस्तो लाग्छ कि।
Exactly.
When you can get hands on experience, सेटमा गएर कसरी हुन्छ, त्यो जस्तो इन्भ्यालुएबल एक्सपिरियन्स चाहिँ के होइन। मैले पनि मेरो एक्टिङ धेरै जस्तो, I mean, I've gone to Mumbai, होइन, मैले वर्कसपहरू लिएछु मुम्बईहरू गएर, तर अलिकति बच्चै थिएँ पनि, बच्चै थिएँ, तर धेरै कुरा त्यो क्लासरुममा बसेर थियोरेटिकली उनीहरूले धेरै कुराहरू बुझाइरहेको थियो, रेजिस्टर पनि भइरहेको थियो। तर मैले अहिलेसम्म आएर when I look back in my career, त्यो मेरो एक्टिङ प्रोसेस जुन चाहिँ इच मुभिजले मलाई सिकाएको छ नि, that has been my greatest lesson as an actor. अनि मैले त्यो कहिले पनि फिल्म स्कुल गएर ओर एनी स्कुल गएर सिक्थिनँ होला कि, जुन चाहिँ मैले सेटहरूमा पाएँ।
सेटमा पायो, होइन?
हजुर।
त्यो एनाले भनिरहेको बेलामा मैले दया दाईसँग स्क्रिन सेयर गर्न पाएको छु कि।
हजुर।
म जहिले पनि दया दाईसँग स्क्रिन सेयर गर्दाखेरि दया दाईले गरेको फर्स्ट सटमा फर्केर जान्छु कि।
हजुर।
फर्स्ट टाइम दया दाईलाई मैले रियल टाइम देखेको काम गरेर, होइन, काममा एक्सन हुने बित्तिकै दया दाईले यस्तो नर्मल, यस्तो नेचुरल वेमा त्यो डेलिभरी गरिदिनु भयो नि, म सक खाएको थिएँ कि। मेरो लागि त त्यो कि मास्टर क्लास भन्दा पनि ठुलो क्लास भइदियो कि, to see Daya Hang Rai perform at work यति डिस्टेन्समा रियल टाइममा, होइन? आफूले त्यही भन्न खोजेको हो नि त, होइन? अरू एक्टर्सबाट पनि त सिक्न सकिन्छ नि त।
Oh my gosh, मैले त मेरो सबसे मेरो करियरमा नै अहिलेसम्मको हाइलाइट भनेको विनय पाठक सरसँग एकदमै क्लोजली काम गर्न पाएको हो। अनि not just on set, उहाँसँग यो so humble, lunch break, dinner ब्रेकहरूमा पनि उहाँ आउने, हामीसँग बस्ने, कुरा गर्ने, एन्ड वाचिङ हिम क्लोजली, हजुरले भने जस्तै it was a master class in itself. He was फेरि त्यो aura so big, but then उसले यस्तो जेन्टली एन्ड नेचुरली सबै कुरा गरिदिन्छ। And when you look back स्क्रिनमा, you're like, wow, it was Yeah.
It's something else, होइन? त्यो सिन के, त्यो दया दाईले, have you worked with Daya Hang Rai दाई? त्यो मेरो लागि चाहिँ पर्सनली, होइन, त्यो एउटा सट दया दाईले गरेको त्यो युकेको जाडोमा त्यो एउटा त्यो रेस्टुरेन्टको सिन छ कि हाम्रो, होइन? म टाढाबाट क्यामेराको पछाडिबाट म हेर्दैछु, कहिले बिर्सिन्न आएन यो, होइन? क्यामेरा पछाडिबाट, होइन, मिलन चाम्स दाई हुनुहुन्छ यता, अनि हाम्रो सिनेमाटोग्राफर हुन्छ, दया दाई उता सट दिइरहनु भएको छ, होइन? अनि दया दाईले डायलग डेलिभरी गर्नुपर्छ, अनि दया दाईको डायलग डेलिभरी देखिसकेपछि I was like, man, जियो पो हो त भन्ने कि। त्यस्तो फिलिङ भएको छ कहिले कोही एक्टर देख्दाखेरि?
धेरै भएको छ। म एक्टर्स, म चाहिँ as an actor, it's very essential for me to understand how my co-actor adapts and prepares and builds a scene, किनभने मेरो इच एक्टरसँग जति राम्रो केमिस्ट्री भयो, उति हेल्प हुन्छ ओभरअल सिनको लागि। सो मेरो लागि चाहिँ personally it's like it's so important for me to take something from my co-actor. So सिकिरहेको हुन्छु म त जहिले। I'm very observant also as a person, and त्यही कुराले चाहिँ केही न केही, अब जस्तो रमिताको पिरतीमा पनि emotionally I'm connected with several men in the movie. अनि डर लागिरहेको थियो, ला, इच मेनसँग केमिस्ट्री देखाउनु छ in a different different way, कसरी देखाउने होला भनेर अलिकति प्रेसर परिरहेको थियो। तर इच एक्टरसँग हामी बसेर वर्कसप गऱ्यो, then I just, you know, observe them, how they adapted, how they prepare the scene, how they build each, हुन्छ नि, डायलगहरू। सो त्यसरी बस्दाखेरि everyone has their own process. So केही न केही त जहिले पनि सिकिरहेकै हुन्छ को-एक्टर्सहरूसँग। सो रमाइलो कुरा पनि त्यही हो।
होइन, जस्तै हाम्रो सिनेमाको कुरा गर्नु पर्दाखेरि धीरज, होइन, अनि त्यो समीर, अनि त्यसपछि विनय ब्रो, होइन?
विनय दाई।
समीरको क्यारेक्टर के छ नि? Samir is a
One of the guy.
One of the guy. Three different guys, होइन? थ्री डिफरेन्ट के थट प्रोसेसेस होला, होइन? What's the story about?
यो चाहिँ कस्तो खालको स्टोरी हो भनेदेखि एउटा केटीको ब्रेकअप हुन्छ, अनि त्यहाँदेखि उसको रिबाउन्ड स्टोरी हो के।
हो।
अनि उसले को को डेट गर्छ र उसको whole finding about the whole heart ब्रेकको जर्नीको बारेमा हो कि यो फिल्म चाहिँ।
What's your name in the movie?
My name is Ramita.
Ramita.
But all my close loved ones call me Rami.
Rami, होइन?
सो मुभीमा मलाई कसले पनि रमिता भनेर चाहिँ बोलाउँदैन।
बोलाउँदैन, होइन?
सबैजनाले रामी भन्छ। अनि रामीको जर्नी पनि यसरी बाहिरबाट हेर्दाखेरि ब्रेकअप हुन्छ, then rebound story जस्तो हुन्छ, बट एक्चुली हामी फर मन्थ्स, हुन्छ नि, हामीले बसेर सुदीप्ता दी र मैले वर्कसपमा, ल, ऊ किन यस्तो छ, होइन, उसलाई किन जहिले पनि एक्सटर्नल भ्यालिडेसन चाहिरहेको हुन्छ, why she always after one after another she needs a partner, किन भन्दाखेरि उसको ब्याकग्राउन्ड स्टोरीहरू बसेर क्रिएटहरू गर्दाखेरि चाहिँ कस्तो, it's so relatable. I think मैले फर्स्ट टाइम स्टोरी सुन्दाखेरि नै it was one of the most relatable stories for me, because the story चाहिँ, स्टोरीको टाइमलाइन चाहिँ it's based on when she goes through a heartbreak. त्यसपछि चाहिँ उसको आइडेन्टिटी ग्रोथ अनि एउटा सेल्फ डिस्कभरीको इमोसनल जर्नीको बारे हो कि। It's not about the men, how many men she's dating. It's not about all the boys who's in the movie. I think this is about उसको एउटा emotional journey. It's about finding herself. अनि yeah, and I think most of us have been through these things in life.
सो यो रिसर्च गर्दाखेरि डेटिङ सिन कस्तो रहेछ त काठमाडौँको 2025 मा?
Very messy.
Very messy?
Very, very, very messy.
I'm 38 and single, man. Tell me त, explain it to me, कस्तो रहेछ डाइरेक्टर साहब, के छ ल भन्नु त?
एकदमै मेसी छ। लाइक जेनेरेसन अनुसार हामीले जस्तै कस्तो भनेदेखि मैले पाँचजना चाहिँ मेरो लाइक रमिताको साथीको क्यारेक्टरहरू बिल्डअप गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट टाइप अफ रिलेसनसिपमा गएको हुन्छ कि सबैजनाको। जस्तै एउटा character, she is like in 30 अनि she is dating this 20को केटा हुन्छ नि, उनीहरू दुईजनाको केमिस्ट्री। त्यसपछिबाट एकजना चाहिँ situationship guy, he's like dating different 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 फिमेल हुन्छ नि, तर कस्तो भनेदेखि रेस्पेक्टिङ बोथ स्पेस गरेर त्यही नै हो। And then Ramita, she doesn't know what she is like finding in men खालको के हुन्छ नि, what she wants, what she is going through, एकदमै मेसी, अनि she is just dating different people.
But that is what I love about this movie is because हामीले एकदमै ग्लोरिफाई गरेर बनाएको छैन कि यो मुभी, एकदमै रियलिस्टिक छ, and that's why it's so relatable, especially for today's generation.
Gen Z movie हो?
Gen Z movie त नभनौँ, I feel like at some point हाम्रो
अहिलेको यङ्स्टरको लागि रिलेटेबल मुभी नै हो।
रिलेटेबल हो।
त्यही त, फेरि कमिङ ब्याक, डेटिङ पुल के रहेछ त त्यसमा? कस्तो रिसर्चले के भन्यो त? What's the scene like out in the market? ल डाइरेक्टर साहब, होमवर्क त गर्नुभयो होइन, के रहेछ ल भन्नु त?
यस्तो लाग्यो मलाई चाहिँ, अहिलेको टाइममा क्या सबैजनाले चाहिँ इमोसनल भ्यालिडेसन क्या अरूमा खोज्ने क्या एकदमै क्या।
Emotional validation.
Validation एकदमै। अनि यो स्टोरी मैले आफै नै लेखेको थिएँ, म त्यो बेला हार्ट ब्रेकमै गइरहेको बेलामै लेखेको स्टोरी थियो क्या। अनि कस्तो भयो भनेदेखि म आफू पनि क्या इमोसनल भ्यालिडेसन अरूमा खोज्ने के।
म पनि।
See, we've all been through this.
हो।
त्यही, अनि मलाई कस्तो त्यो इमोसनल थिममा बसेर नै फिल्म बनाउँछु, यो होल आर्क भइरहेको थियो। अनि what if like म किन इमोसनल भ्यालिडेसन खोज्छु भन्दाखेरि यो अहिलेको टाइममा हामीलाई कस्तो लाग्छ भनेदेखि हाम्रो ह्याप्पिनेस, स्याडनेस, हाम्रो एनर्जी, हाम्रो कन्फिडेन्ट, हाम्रो मोटिभेसन सबै अरूमा डिपेन्ड हुन्छ कि। त्यो कुरा नै क्या रङ हो होइन। अनि I have to make this film specially for like अहिलेको टिन पिपलहरूको लागि भन्ने खालको तरिकाले, अनि for me as well to अब आफ्नो इमोसन भन्नुभन्दा पनि भिजुअली देखाउनलाई चाहिँ सजिलो लाग्छ क्या मलाई चाहिँ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।